यत्रो घाँस गाईले खाने घाँसको पत्तामा ऊ त्यो खानाहरू खानु पर्थ्यो, त्यो पात पनि राम्रो भए त हुन्थ्यो नि, चराले हगिदिएर सेतै हुन्थ्यो, त्यो पात दुधै खान्थ्यौँ। यहाँ त प्लेटमा राम्ररी बसेर खानु पाइँदो रहेछ। यताको पिकनिक पनि साह्रै राम्रो लाग्यो काठमाडौँको। अनि सबै सन्चै हुनुहुन्छ नि? अनि आज स्पेसली चाहिँ हाम्रो मेनुका पौडेल चाहिँ नेपाल आइडल आउनु भएको थियो, उहाँको लागि एकदम जोरदार ताली बजाइदिनु त। म उहाँको चाहिँ एकदम फ्यान हो, अनि फ्यान घुम्ने फ्यान के के त होइन होइन, एकदम म भित्रदेखि मैले चाहेको उहाँ मेरो एकदम राम्रो सिङ्गर हुनुहुन्छ। उहाँले नेपाल आइडलमा जोडी ढोकर एकै साथ नहुँदा डाँडा काँडा रस त्यो गीत गाउनु भएको थियो। म त दूर दूरी रोएँ नि, फुलन्देको बाउ हङकङमा छ सम्झेर त म त त्यो गीत एकदम राम्रो गाउनुभएको थियो मेनुकाजीले। अनि उहाँले म त नेपाल आइडल, हे भगवान् मेनुका पौडेल नै नेपाल आइडल होस् है भनेर भगवान्ले भन्दा पनि भगवान्ले सुन्नु भएन, सायद बिजी हुनुहुन्थ्यो होला। तैपनि उहाँ नेपाल आइडल हुनु भएन, तर पनि संसारभरिको एकदम नेपाल आइडल होइन, उहाँले हामीलाई नेपाल आइडल भन्दा राम्रो। अब नेपाल आइडल हुनेहरू त गाडी चढेर कता कता घुम्नु गयो होला, तर पनि म्युजिक क्षेत्रमा अहिले उहाँले तताइराख्नु भएको छ, एकदम खुसी लाग्छ। नेपाल आइडल बनेर के गर्नु, कोही गाडी पायो होला, कता कता घुम्न गयो होला, तर पनि उहाँले चाहिँ म्युजिकबाट हामीलाई मनोरञ्जन दिलाइराख्नु भएको छ, यही ठुलो कुरा। अनि पिकनिकमा साह्रै रमाइलो भएको छ नि। पिकनिकमा त यसो है, अब केटाकेटीहरू राम्रो आयो भने त लभ पनि पर्छ। जस्तै फुलन्देको बाउसँग मेरो पनि त्यस्तै त पर्यो नि। अब वनभोज भनेपछि जङ्गलमा जानु पर्दो रहेछ। आज मिलाएर बुझ्नु, जङ्गलमा गएको थियो फुलन्देको बाउसँग अब खाना बस्यौँ है, अब उसकोमा चाहिँ फलमासु परेर रहेछ, यता कोट्याउँदै मलाई दियो कि मेरोमा चाहिँ हड्डी हड्डी परेको थियो। त्यसो गर्दा गर्दै लभ पर्यो हाम्रो पनि। पिकनिक त साह्रै रमाइलो पो हुन्छ त। तपाईँहरूले रमाइलो लिइराख्नु भएको छ नि। फेरि पनि सन्ध्या म्युजिकलाई फेरि पनि धेरै धेरै धन्यवाद। यो चोटि पिकनिक मात्र, अब अर्को सालतिर त दाइ अवार्ड पनि गर्नुहुने होला नि त। म्युजिक अवार्डहरू गर्दै लानु पर्यो, सन्ध्या टिभीले तताउँदै लानु पर्यो। म्युजिक अवार्ड भएपछि त तपाईँ हामीले नै को को कलाकारहरूले त यस्तो गरेको मूर्तिहरू पनि पो दिन्छ त। त्यो दिन छिट्टै दिन आओस्, सन्ध्या म्युजिकले धेरै धेरै प्रगति गर्दै जाओस् होइन। अनि अरू के छ त, तपाईँहरूको राम्रै छ नि? आज खाने हो, नाच्ने हो, रमाउने हो होइन। अब फुलन्देको आमा पनि तपाईँहरूसँग भेट्न आएको छु। कतिजनाले त चिन्नु भएको होला, कतिजनाले नचिन्नु भएको होला। यो को हो फुलन्देको आमा भन्दै उफ्रिन्छ, बिना कामको भनिदिनुहुन्छ। हुनु त अब म छोरा जन्माउनु त सक्दिनँ, तपाईँहरूलाई थाहा छँदैछ। सक्छु त, कति न उसैले उही चाहिँ बाउ बन्नु आएको जतिको सक्छ रे। तर पनि म बाउ आमा बन्न सक्दिनँ, तर पनि दर्शकहरूको मायाले फुलन्देको नाम पाएर होइन तपाईँहरूको समक्ष यसरी उपस्थित हुन पाएको छु, एकदम खुसी लाग्छ। लु उता पनि नमस्कार है, राम्री राम्रीहरू म भन्दा पनि राम्री राम्रीहरू उभिनु भएको रहेछ। अब पिकनिक हो, अब एकदम रमाइलो गर्नुपर्छ। अब गाउँघरको पिकनिक अब त्यस्तै सहर बजारको त राम्रो छैन झन्। अब गाउँमा हामी पिकनिक खानु जाँदा त के हाम्रो त सुँगुर काट्थ्यो, सुँगुरको चारोमा कक्रक्क भइजान्थ्यो मासु पनि, के त्यति खासै रमाइलो हुँदैन थियो। तर पनि पिकनिक भनेपछि नामैले पनि काफी छ, उता पनि रमाइलो गरे। आज झन् त्योभन्दा डबल रमाइलो छ नि त। पिकनिकमा आएको फेरि अर्को कार्यक्रमहरू के यस्तो मायाको चिनहरू पनि बाँड्दैछन् यताउति, साह्रै रमाइलो लाग्छ मलाई चाहिँ। अनि अब रमाइलो गर्ने क्रममा खोइ हाम्रो मायाजी कता हुनुहुन्छ हौ? यता आउनु त, यहाँ आउनु न। उहाँलाई साह्रै राम्रो देखिनु भएछ नि। अझ उहाँकै बारेमा अलिअलि कमेडी गर्न मन लाग्यो। नानी यो लुगा मुसाले काटे हो कि यतिकै हो? तर पनि होइन, गाउँमा बस्दै त यो मुसाले काटेको नानी, ल मुसा थुप्रो रहेछ घरमा भन्थे बुढी मान्छेले। तर पनि उहाँलाई यो ड्रेसमा साह्रै राम्रै देखिएछ। फेसन हो नि त, फेसन हो, एक्स्ट्रा गर्नुपर्छ। फाल्तु उहाँको आजको ड्रेस एकदम साह्रै मन पर्यो होइन। अघिदेखि कति बेला त सुरुमा तारिफ गरौँ भनेको, त्योभन्दा स्टेजमै बोलाएर तारिफ गर्छु भन्छु। ड्रेसअप भनेको आफ्नो छुट्टै राम्रो गर्नुपर्छ कि यो मुसाले काटेको, मुसाले काट्यो भने त एक ठाउँ मात्रै हुन्थ्यो नि त, चारैतिर छ। राम्रै देखिनु भएको छ। एक्स्ट्रा ड्रेसअपको लागि धेरै धेरै खुसी लाग्यो मलाई पनि होइन। यस्तै राम्रै हुँदै जानु, मन त अब राम्रै छँदैछ। ठिक छ, म।